सुनिश्चित गरेको छ। राष्ट्रिय सूचना आयोगमा परेका प्रतिवेदनहरूमा आयोगले 92 कति प्रतिशत भन्नुभयो तपाईँले, 96% सम्म चाहिँ त्यसलाई फर्च्योट गर्नुभएको, निर्क्योल गर्नुभएको प्रस्तुत गर्नुभयो, त्यो राम्रो नै छ। तर अझै पनि सर्फेसमा नआएका, सतहमा नआएका थुप्रै यस्ता विषयहरू छन् जहाँ चाहिँ सूचनाहरू लुकाइन्छन्, सूचना दिइँदैनन्, दबाबमा राखिन्छन्, होइन? यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्नलाई नागरिक समक्ष नै गएर नागरिकहरू चाहिँ राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण अथवा जानकारी नभएको हुँदा राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर प्रोएक्टिभली हामीले गर्ने कुनै संयन्त्र त्यस्तो बनाएका छौँ या छैन, कुनै प्रणाली त्यस्तो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक दोस्रो कुरा, पछिल्लो समय सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक ओडामा महिला समूहहरू हुन्छन्, टोल सुधार समितिहरू हुन्छन्, स्वयंसेविकाहरू हुनुहुन्छ, युवा समूहहरू छन्, होइन? तिनलाई चाहिँ परिचालन गरेर, उपयोग गरेर हामीले त्यस्तो कार्यक्रम भएको छ जस्तो मलाई लाग्दैन राष्ट्रिय सूचना आयोगको तर्फबाट। त्यो गरियोस् भनेर मैले यहाँ थोरै सुझावको रूपमा राखेँ। साथसाथै विद्यालयहरूमा जस्तै पछिल्लो समय पाठ्यक्रमहरूमा समावेश त गरियो, तर ती पाठ्यक्रम त पछिल्लो समयको भयो नि, त्योभन्दा अघिल्ला पुस्ताको लागि जो त्यो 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 त्यसको लागि चाहिँ हामीले के गरिरहेछौँ त, मैले त्यो देखिनँ, होइन? एउटा तालिमको सिर्जना गर्न आवश्यक छ। प्रत्येक ओडालाई स्थानीय तहबाट परिचालन गरेर एउटा I think we have to do that. अर्को चाहिँ गुड गभर्नेन्सको बलियो पिल्लर, दुईटा बलियो खम्बा भनेको एउटा ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी हो, होइन? ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटीको आधार भनेको एउटा सूचनाको हक पनि हो। सूचनाको हकलाई सही तरिकाले प्रयोग गर्यो भने त्यो स्थापित गर्न सकिन्छ। तर हामीले केही समय अगाडि यही समितिमा पनि एमबिबिएसको इन्ट्रान्स दिनुभएका विद्यार्थीहरूले उजुरी गर्न आइपुग्नु भएको थियो। यहाँ हामीले आफ्नो मेरिट अनुसार भर्ना पाएनौँ, त्यहाँ चलखेल भयो, हाम्रो उत्तर पुस्तिकाहरू नै एक्सचेन्ज भयो जस्तो लाग्छ हामीलाई, मार्क्स हेरफेर भयो भनेर उहाँहरूले हाम्रो एन्सर के हेर्न पाउनुपर्छ, क्वेसन हेर्न पाउनुपर्छ, उत्तर पुस्तिका हेर्न पाउनुपर्छ भनेर यहाँ उहाँहरूले निवेदन दिनुभएको थियो। छलफल पनि भयो, उहाँहरूले पछि मार्क्स त हेर्न पाउनुभयो, तर उहाँहरूले सोचे जस्तो उत्तर पुस्तिका चाहिँ हेर्न पाउनु भएन। अब हामीले सामान्य तरिकाले सूचनाको हक प्रयोग गरेर गर्ने हो भने त सजिलो रहेछ नि त, होइन? तर त्यो विषय चाहिँ यता मन्त्रालयसम्म पुग्यो, समितिसम्म पुग्यो, तैपनि उहाँहरूले चाहिँ आन्सर हेर्न नपाउनु भएको स्थिति थियो। आन्सर उयो के उत्तर पुस्तिका क्वेसन सहित हेर्न नपाउनु भएको स्थिति थियो। अब मैले यहाँ थोरै के कुरा राख्न चाहन्छु भने हामीले संसदमा केही विषयहरू पनि उठाइरहेका हुन्छौँ। जस्तै राष्ट्रिय सूचना आयोगले संसदमा भइरहेको गतिविधि र संसदमा कुनै पनि सांसदले माग्नु भएको सूचना संसदमा राख्दै गर्दाखेरि हामीले त्यो जानकारीहरू मागिरहेका हुन्छौँ। जस्तै समाज कल्याण परिषदले Red Cross, Nepal Red Cross सोसाइटीमाथि गरेको 17औँ छानबिनको प्रतिवेदन मैले माग गरेको थिएँ संसदमा, अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। अब त्यसमा राष्ट्रिय सूचना आयोगको तर्फबाट के भूमिका हुन सक्छ त? संसद समिति र हाम्रा आयोगहरू सँगसँगै कसरी काम गर्न सकिन्छ त समन्वयमा रहेर भनेर संसदमा उठाएका विषयहरूमा पनि हामीले कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा खगेन्द्र नवजीवन केन्द्रमा पनि त्यहाँको अनियमितता र व्यथितिमाथि छानबिन भइरहेको थियो, पटक पटक छानबिन भएको छ, अझैसम्म त्यो सोल्युसनमा गएको छैन। संसदमा पनि उठेको थियो, राष्ट्रव्यापी रूपमा यसको विषयहरू छलफलमा आइरहँदा नागरिकले सूचना पाएका छैनन् नि त, के भयो त्यो छानबिनमा?